आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081 को उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
करिब करिब नजिकै आइसकेको छ।
खेलाइने सम्पूर्ण खेलहरू खेलकुदको उच्च आदर्श र मर्यादा अनुरूप अन्तर्राष्ट्रिय भलिबल महासंघ FIVB र नेपाल भलिबल संघद्वारा निर्देशित गरिएका सम्पूर्ण नियमहरूको पालना गर्दै निष्पक्ष भई खेल खेलाउने प्रतिज्ञा गर्दछु। धन्यवाद। जय।
TAC 3, TG 3 2। साँच्चै नै भलिबल सबभन्दा धेरै पपुलर छ। यो दर्शकको चाहिँ सहभागिताको हिसाबले काठमाडौँमा भएका धेरै भलिबल टुर्नामेन्ट हुँदा यो टुर्नामेन्ट आफैमा महान छ, आफैमा चाहिँ सफल छ भन्ने लाग्छ। त्यसो भएर म चाहिँ सहभागी हुन आएको र त्यो यहाँहरूसँग सबै साक्षात्कार हुन आएको। र यो एनसेल, जो एनसेल फाउन्डेसन छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग जोडिएर काम गरेको एउटा चाहिँ निजी संस्था हो। यो एनसेललाई पनि म धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण यो टुर्नामेन्टको उसले प्रायोजन गर्यो। यस्तै यस्तै फेरि पनि म पोखरामा भइरहने अरू टुर्नामेन्टहरू, हाम्रो आहारा र गोल्ड कप आउँदैछ, इन्टरनेसनल म्याराथनको कुरा होला, चन्द्र सूर्य तारा चाहिँ टुर्नामेन्ट, अर्को चाहिँ क्लबको टुर्नामेन्ट हुँदैछ। यसरी पोखरा भ्यालीले आफैले उत्पादन गरेका मौलिक टुर्नामेन्टहरू, मौलिक प्रतियोगिताहरूमा चाहिँ सधैँ सहभागी हुने, कुनै न कुनै रूपमा आफ्नो तर्फबाट सहयोग गरिरहने म प्रतिबद्धता जाहेर गर्दछु। र हामी सबैको सपना हो पोखरालाई फेरि पनि स्पोर्ट्सको हब बनाऊ। त्यति मात्र होइन, अबको दिनमा चाहिँ पोखरालाई चाहिँ आइटीको हब पनि बनाऊ। यो IT मिनिस्टरको हैसियतले म त्यो भन्न चाहन्छु। अब हामी चाँडै पोखरामा एउटा IT park या आइटीको चाहिँ डेटा सेन्टर आदि निर्माण गरेर पोखरालाई पनि फेरि चाहिँ आजको जमानाको आधुनिक युगमा प्रवेश गर्न चाहिँ गराउन चाहन्छौँ। यति कुरा यहाँ समस्या राखेर म यो आयोजक साथीहरू, हाम्रो नारायणजी लगायतका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय एनसेल पाँचौँ टाईगर कप भलिबल प्रतियोगिता। Thank you. Gandaki प्रदेश स्रोत र साधनले, प्रकृतिले, संस्कृतिले सबैले सम्पन्न हाम्रो प्रदेश। हाम्रो मानवीय प्रयत्नले यसलाई अझ शान्त बनाऊ, अझ सुन्दर बनाऊ, अझ चाहिँ सभ्य बनाऊ र अझ अन्तिममा अझ सभ्य बनाऊ, समृद्ध बनाऊ भन्ने हाम्रो सपना हो। र यो सपनाभित्र पोखरालाई चाहिँ पर्यटकीय राजधानी त हाम्रो हुँदै हो र यो पर्यटकीय राजधानीको साथसाथमा पोखरालाई फेरि पनि खेलकुदको राजधानी बनाऊ, शैक्षिक केन्द्र बनाऊ, स्वास्थ्यको केन्द्र बनाऊ। पोखरामा हर दिन कुनै न कुनै महोत्सव, कुनै न कुनै टुर्नामेन्टहरू भइरहेको स्थिति होस्, त्यही सपना बोकिरहेको छौँ हामी सबैले। र त्यो सपनाभित्र अहिले म नेपाल सरकारको सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रीको हैसियतले पनि म भन्न चाहन्छु, नेपाल सरकारले यही खोजिरहेछ, गण्डकी प्रदेशको राजधानी पोखरालाई अझ समृद्ध बनाऊ। यो खेलकुदको राजधानी बनाउने कुरामा, भौतिक पूर्वाधार निर्माणका कुराहरूमा हामीले चाहिँ सफल चलाइराखेका छौँ। र यो परिस्थितिमा यहाँहरू सबैलाई म फेरि पनि पोखरा, यो सुन्दर नगरी पोखरामा यो पाँचौँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय भन्नुभएको चाहिँ अन्तर्राष्ट्रिय पनि होला यो, किनभने बाहिरबाट टिमहरू आइरहेछ विभिन्न देशहरूबाट। यो लेभलको मलाई लाग्छ, मैले काठमाडौँ पनि भन्ने गरेको छु, काठमाडौँको कवर्ड हलमा भएको भलिबलका टुर्नामेन्टहरूभन्दा पोखरामा यो खुला चाहिँ के अरे मैदानमा भएको यो भलिबल खेलमा दर्शकहरू धेरै चाहिँ हुने गर्छ। म गण्डकी प्रदेशको मुख्यमन्त्री हुँदैन मैले त्यही सपना, त्यो योजना बनाएको हो।
धन्यवाद। एनसेल पाँचौँ टाईगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081।
वर्ष पोखरा आएर यो इभेन्ट खेल्नु भएको छ र हामीलाई यो इभेन्ट आयोजना गर्नका लागि हौसला प्रदान गर्नुभएको छ। यहाँहरू सबैलाई एक एकमुष्ट स्वागत गर्न चाहन्छु। रेफ्री, नेपाल भलिबल सङ्घका आदरणीय महासचिव लगायतका पदाधिकारीज्यूहरू, प्रदेशका अन्य सङ्घ संस्थाहरू, भलिबलका सङ्घ संस्थाहरू सबैलाई समय छोटो भएको कारणले खेल बडो रोचक भइरहेका छन्।
गण्डकी प्रदेश स्रोत र साधनले, प्रकृतिले, संस्कृतिले सबैले सम्पन्न हाम्रो प्रदेश। हाम्रो मानवीय प्रयत्नले यसलाई अझ शान्त बनाऊ, अझ सुन्दर बनाऊ, अझ चाहिँ सभ्य बनाऊ र अझ अन्तिममा अझ सभ्य बनाऊ, समृद्ध बनाऊ भन्ने हाम्रो सपना हो। र यो सपनाभित्र पोखरालाई चाहिँ पर्यटकीय राजधानी त हाम्रो हुँदै हो र यो पर्यटकीय राजधानीको साथसाथमा पोखरालाई फेरि पनि खेलकुदको राजधानी बनाऊ, शैक्षिक केन्द्र बनाऊ, स्वास्थ्यको केन्द्र बनाऊ। पोखरामा हर दिन कुनै न कुनै महोत्सव, कुनै न कुनै टुर्नामेन्टहरू भइरहेको स्थिति होस्, त्यही सपना बोकिरहेको छौँ हामी सबैले। र त्यो सपनाभित्र अहिले म नेपाल सरकारको सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रीको हैसियतले पनि म भन्न चाहन्छु, नेपाल सरकारले यही खोजिरहेछ, गण्डकी प्रदेशको राजधानी पोखरालाई अझ समृद्ध बनाऊ। यो खेलकुदको राजधानी बनाउने कुरामा, भौतिक पूर्वाधार निर्माणका कुराहरूमा हामीले चाहिँ छलफल चलाइराखेका छौँ। र यो परिस्थितिमा यहाँहरू सबैलाई म फेरि पनि पोखरा, यो सुन्दर नगरी पोखरामा यो पाँचौँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय भन्नुभएको चाहिँ अन्तर्राष्ट्रिय पनि होला यो, किनभने बाहिरबाट टिमहरू आइरहेछ विभिन्न देशहरूबाट। यो लेभलको मलाई लाग्छ, मैले काठमाडौँ पनि भन्ने गरेको छु, काठमाडौँको कवर्ड हलमा भएको भलिबलका टुर्नामेन्टहरूभन्दा पोखराको यो खुला चाहिँ के अरे मैदानमा भएको यो भलिबल खेलमा दर्शकहरू धेरै चाहिँ हुने गर्छ।
भलिबल खेलको मर्म र आदर्श अनुरूप खेल्ने प्रतिज्ञा गर्दछु। धन्यवाद।
यस्तै गरी राष्ट्रिय खेलकुद परिषदका।